भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई 33 कोटी देवताहरू को को हुन् त भनेर यहाँ तपाईहरुलाई बताउँदछु। भने 33 कोटीमा 8 वसुमा अग्नि, पृथ्वी, वायु, अन्तरिक्ष, आदित्य, धौ और चन्द्रमा, नक्षत्र, यी 8 वसु हुन्। भने धौ भनेको सूर्य है, सूर्यलाई पनि सूर्य आउँदछ। 8 वसु भए। अब 11 रुद्रमा रुद्र प्राण, 11 रुद्रमा प्राण, अपान, व्यान, समान, उदान, नाग, कूर्म र कुकुल, देवदत्त, धनञ्जय र जीवात्मा गरेर 11 रुद्र हुन्। अब भने 12 आदित्य को को हुन् त भन्दाखेरि अंशुमान, आर्यमान, इन्द्र, त्वष्टा, धातु, पर्जन्य, पूषा, भग, मित्र, वरुण, विश्ववान र विनायक यति 12 आदित्य भनेपछि 3 प्रजापति, 1 इन्द्र, 2 प्रजापति र त्यहाँ जम्मा गरेर यज्ञ गरेर जम्मा 33 कोटी देवता भनेर देवहरूले यहाँ बताइयो। फेरि एकखेप तपाईँहरूलाई म बताउँदछु। 33 कोटीमा वसु, अग्नि, पृथ्वी, वायु, अन्तरिक्ष भनेको आकाश, आदित्य, सूर्य, चन्द्रमा और नक्षत्र 8 वसु भए। अब रुद्रमा प्राण, अपान, व्यान, समान, उदान, नाग, कूर्म, कुकुल, देवदत्त, धनञ्जय र जीवात्मा गरेर 11 रुद्र भई। भने 12 आदित्य अंशुमान, आर्यमान, इन्द्र, त्वष्टा, धातु, पर्जन्य, पूषा, भग, मित्र, वरुण र विश्ववान र विनायक यति 12 आदित्य हुन् भनेर यहाँ बताउनुहुन्छ। भने 3 प्रजापति, इन्द्र, प्रजापति र यज्ञ जम्मा गरेर 33 कोटी भए। यति भनेर आजको यहीँ पुरा भयो। जय जय श्री राधे श्याम।